विश्व जगतमा शक्तिको अनुहार फरक फरक रहेको छ। राजनीतिक प्रभाव, आर्थिक सम्पन्नता र सैन्य तागत हरेक देशहरूमा फरक फरक श्रेणीमा आउँछन्। हरेक देशको तागत यी तीन कुरा बाहेक अन्तर्राष्ट्रिय सङ्गठनहरूमा पनि भेटिन्छ। यस वर्षका लागि विश्वका 195 देशहरूमध्ये सबैभन्दा शक्तिशाली 10 देशको सूची युएस न्युजले निकालेको छ। सूचीमा उक्त देशको शीर्ष नेता, आर्थिक प्रभाव, राजनीतिक छाप, अन्तर्राष्ट्रिय सङ्गठन र बलियो सेना आदिलाई हेरेर तयार गरिएको छ। साथीहरू नमस्कार, सरोज गजुरेल युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी तपाईहरुलाई विश्वका शीर्ष 10 ठूला शक्तिशाली राष्ट्रहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर पुरा जानकारी लिनुहोला र तपाईहरु चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यसै चाहिँ नयाँ कुरा जानकारी जान्नका लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अब लागौँ साथीहरू आजको विषयवस्तु अन्तर्गत। पहिलो नम्बरमा पर्न सफल भएको छ अमेरिका। विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र भएको अमेरिका सैन्य क्षमताका हिसाबले पनि विश्वमा एक नम्बरमा पर्ने गर्छ। झन्डै 32 करोड जनसङ्ख्या रहेको अमेरिकासँग 20 लाख सैनिक रहेका छन्। ग्लोबल फायर पावर सूचीमा अमेरिकाको पावर इन्डेक्स 0.0818 रहेको छ। अमेरिकासँग 13,000 भन्दा धेरै वायुसेना विमान रहेका छन्। झन्डै 6,000 जति कम्ब्याट ट्याङ्क रहेका छन्। 415वटा नौसैनिक विमान रहेका अमेरिका नेटोको प्रमुख सदस्य पनि रहँदै आएको छ। विश्वमा धेरै मित्र राष्ट्रहरू भएको अमेरिकाको आर्थिक नाकाबन्दीलाई निकै प्रभावशाली मान्ने गरिन्छ। संयुक्त राज्य अमेरिकाको जिडिपी 30.34 ट्रिलियन डलर रहेको छ। यसलाई सबैभन्दा ठुलो अर्थतन्त्र, सैन्य शक्ति र विदेशी गठबन्धनको सबैभन्दा ठुलो नेटवर्क भएको देशको रूपमा औँल्याएको छ। यस पक्षबाट संयुक्त राज्य अमेरिका आर्थिक, राजनीतिक र सैन्य शक्तिमा तीन प्रमुख शक्तिहरूमा शीर्षमा राखिएको छ र विश्वको सबैभन्दा ठुलो महाशक्तिको रूपमा उभिएको छ। अमेरिकी नाकाबन्दी लाएपछि त्यो राष्ट्र विश्वबाट नै एक्लिन पुग्छ र उसँग आर्थिक कारोबार गर्न विश्वका कुनै पनि राष्ट्रहरूले हिम्मत गर्दैनन्, किनभने अमेरिकी नाकाबन्दीको उल्लङ्घन गर्ने राष्ट्रमाथि पनि अमेरिकाले नाकाबन्दी लगाउने गर्दछ। त्यसकारण अमेरिकाले आफूलाई सधैँ सुपर पावरमा राख्नका लागि र सैन्य शक्ति प्रदर्शन गर्नका लागि विभिन्न युद्धहरूमा सामेल हुँदै आएको छ, जसको उदाहरणका लागि सिरिया, अफगानिस्तान, इराक लगायतका राष्ट्रमा अमेरिकाको कारवाहीलाई लिन सकिन्छ। दोस्रो शक्तिशाली राष्ट्र बन्न सफल भएको छ चीन। विश्व भूराजनीतिमा चीनले निरन्तर रूपमा अमेरिकालाई टक्कर दिँदै आएको छ। चीनलाई अर्थतन्त्रका हिसाबले सन् 2030 सम्म संसारको सबैभन्दा शक्तिशाली राष्ट्र बन्ने अनुमान गरिएको छ। चीनसँग 37 लाखभन्दा बढी सैनिकहरू रहेका छन्। ग्लोबल फायर पावर सूचीमा उसको पावर इन्डेक्स 0.0852 रहेको छ। चीनसँग 7,700 भन्दा बढी कम्ब्याट ट्याङ्क, 3,000 भन्दा बढी वायुसेना विमान र 700 भन्दा बढी नौसेना विमान रहेका छन्। विज्ञहरूका अनुसार चीन अब छिट्टै अमेरिकालाई पछि पार्दै विश्वको सुपर पावर राष्ट्र बन्ने अनुमान गरेका छन्। आफूलाई तेस्रो नम्बर बनाउन सफल भएको छ रुस। क्षेत्रफलको हिसाबले संसारको सबैभन्दा ठुलो राष्ट्र रुस सैन्य तालिमको लागि संसारको सबैभन्दा उत्कृष्ट राष्ट्र मानिन्छ। अर्थतन्त्रको हिसाबले 12औं स्थानमा आउने रुस सैन्य क्षमतामा भने विश्वको तेस्रो नम्बरमा आउँछ। रुसको आर्थिक आकार 2.2 ट्रिलियन डलर छ। अमेरिका र चीनभन्दा धेरै सानो, तर यसको सैन्य शक्तिले यसलाई विश्वको तेस्रो शक्तिशाली राष्ट्र बनाउँछ। रुसको पावर इन्डेक्स 0.0841 ग्लोबल फायर पावर सूचीमा रहेको छ। 20,300वटा कम्ब्याट ट्याङ्क, 35 लाखभन्दा बढी सेना रहेको रुससँग झन्डै 4,000 वायुसेना विमान र 352वटा नौसेना विमान पनि रहेका छन्। रसियाले विश्वव्यापी सुरक्षा मामिलाहरूमा र भूराजनीतिक घटनाहरूमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ, जसले यसलाई विश्वव्यापी शक्ति राजनीतिमा महत्त्वपूर्ण रूपमा ल्याउँछ। अहिले चारैतिर चिसो क्षेत्रमा अवस्थित रुससँग जम्मा 3वटा वार्म वाटर पोर्ट्स मात्र रहेका छन्, जसले गर्दा रुसलाई विश्वसँग व्यापार गर्न र ठुलो राष्ट्र भएर पनि प्रभाव जमाउन अप्ठ्यारो पर्ने गरेको छ। रुसले क्रिमिया हत्याउनुको प्रमुख कारण पनि युक्रेनसँग रहेको वार्म वाटर पोर्ट्स नै हो, जसले गर्दा उनीहरूबीच अहिले युद्ध चलिरहेको छ। रुसले अहिले प्रयोग गर्दै आएको यो पोर्टको स्वामित्व बारेमा रुस र युक्रेनबीच विवाद रहेको छ। आर्थिक, सैनिक र राजनीतिक प्रभावको कारण रुसले आफूलाई तेस्रो महाशक्तिको रूपमा उभाउन सफल भएको छ। चौथो नम्बरमा पर्न सफल भएको छ बेलायत। बेलायत जसको जिडिपी 3.73 ट्रिलियन डलर रहेको छ। युनाइटेड किङडम 3.73 ट्रिलियनको जिडिपीको साथ एक पावर हाउस हो। यसको अर्थतन्त्र Q4 2024मा 0.1%द्वारा विस्तार भएको छ। बेलायत पनि विश्वको छौँ ठुलो अर्थव्यवस्थाको रूपमा स्थान रहेको छ। सैन्य हिसाबले पनि बेलायत बलियो रहेको छ। नौसेना, वायुसेना र आणविकहरूसँग बलियो रहेको छ र बेलायत नेटोको एक प्रमुख खेलाडी पनि हो। बेलायत एसिया र उत्तर अमेरिका जस्तै विशेष गरी ब्रेक्सिट पछि नयाँ साथीहरू र सम्झौताहरू बनाउन व्यस्त रहेको छ। त्यस्तै बेलायतको अर्थतन्त्र पनि राम्रो रहेको छ। लन्डनको वित्तीय परिदृश्य साथै तिनीहरूको बलियो औषधि, प्रविधि र एरोस्पेस क्षेत्रहरूले गर्दा बेलायतलाई अझ शक्तिशाली बनाएको छ। बेलायतले अझै पनि अमेरिका, EU र अन्य राष्ट्रहरूसँग महत्त्वपूर्ण सम्बन्धहरू पाएका छन्। साथै संयुक्त राष्ट्र सुरक्षा परिषदमा स्थायी सिट पाएर आफूलाई चौथो ठुलो महाशक्तिको रूपमा उभ्याउन सफल भएको छ। पाँचौँ नम्बरमा उभिन सफल भएको छ जर्मनी। जर्मनी जसको प्रति व्यक्ति आय 69,338 डलर रहेको छ र जिडिपी 4.46 ट्रिलियन डलर रहेको छ। जर्मनी युरोपेली युनियनमा सबैभन्दा बढी जनसङ्ख्या भएको राष्ट्र, विश्वको सबैभन्दा ठुलो अर्थतन्त्रको स्वामित्वमा रहेको छ र पुनर्मिलनपछि अन्तर्राष्ट्रिय समुदायमा आफ्नो भूमिका निरन्तर रूपमा बढेको देखिएको छ। 20औं शताब्दीका दुई विश्वयुद्धमा पराजयले जर्मनलाई विभाजित बनायो र 1990मा पूर्वी जर्मन कम्युनिस्ट राज्यको पतनपछि फेरि पुनर्मिलन भयो, जसले गर्दा जर्मनलाई फेरि पाँचौँ ठुलो महाशक्तिको रूपमा उभ्याउन सफल भयो। छैठौँ नम्बरमा पर्न सफल भएको छ दक्षिण कोरिया। दक्षिण कोरियाको प्रति व्यक्ति आय 54,033 रहेको छ भने जिडिपी 1.73 ट्रिलियन डलर रहेको छ। दक्षिण कोरिया आधिकारिक रूपमा कोरिया गणतन्त्र पूर्वी एसियाको एक राष्ट्र हो, जसले कोरियाली प्रायद्वीपको दक्षिणी भाग ओगटेको छ र द्वन्द्वको लामो इतिहास रहेको छ। दोस्रो विश्वयुद्धको अन्त्यमा सन् 1945मा जापानबाट मुक्त भएको दक्षिण कोरियालाई धेरै वर्षपछि उत्तर कोरियामा कम्युनिस्ट सेनाले आक्रमण गरेको थियो। संयुक्त राष्ट्र सङ्घको सहायताले 3 वर्षको युद्ध अन्त्य गर्न र लोकतन्त्रको बाटोमा दक्षिण कोरियालाई समर्थन गर्न मद्दत गर्यो, जसले गर्दा दक्षिण कोरियालाई यति विकसित गर्न सफल बनायो। त्यसैले गर्दा अहिले दक्षिण कोरिया विश्वकै छैटौँ ठुलो महाशक्तिको रूपमा उभिएको छ। सातौँ नम्बरमा पर्न सफल भएको छ फ्रान्स। फ्रान्स विश्वमा आफ्नो फेसन उद्योगको लागि मात्र परिचित नभएर एक शक्तिशाली अर्थतन्त्र र सैन्यबल भएको राष्ट्र हो। करिब 6 करोड 71 लाख जनसङ्ख्या रहेको फ्रान्ससँग 3,78,000 हाराहारीमा सैनिकहरू रहेका छन्। फ्रान्सको जिडिपी 3.28 ट्रिलियन डलर रहेको छ। फ्रान्सको रक्षा बजेट नै 40 अर्ब डलर रहेको छ। फ्रान्ससँग अहिले 400 भन्दा बढी कम्ब्याट ट्याङ्क, 1200 भन्दा बढी वायुसेनाका विमान र 100 भन्दा बढी नौसेनाका विमानहरू रहेका छन्। फ्रान्स नेटोको पनि सदस्य रहेको छ। अमेरिका, बेलायत र क्यानाडा लगायतका 29 सदस्य राष्ट्र रहेको नेटोका सदस्य राष्ट्रहरू युद्धका बेला एकअर्काका मित्र हुन्छन् र सदस्य राष्ट्रमा आक्रमण हुँदा बाँकी राष्ट्रहरूले बचाउ गर्नुपर्ने व्यवस्था रहेको छ र फ्रान्स पनि एउटा नेटोको सदस्य रहेको छ। विज्ञानमा पहुँच, राजनीति र अर्थतन्त्रले गर्दा फ्रान्सलाई सातौँ ठुलो महाशक्तिको रूपमा उभ्याएको छ। आठौँ नम्बरमा पर्न सफल भएको छ जापान। जापानको प्रति व्यक्ति आय 50,207 डलर रहेको छ र जापानको जिडिपी 4.21 ट्रिलियन डलर रहेको छ। जापान विश्वको सबैभन्दा बढी साक्षर र प्राविधिक रूपमा उन्नत राष्ट्रहरूमध्ये एक हो। 4 प्राथमिक टापुहरू र 6,800 भन्दा बढी टापुहरू मिलेर बनेको पूर्वी एसियाली द्वीपसमूह देश हो। जापानको अधिकांश भाग पहाड र भारी जङ्गलले ढाकिएको भए पनि देशका अधिकांश मानिसहरूले छुट्टै सहरी जीवनशैलीको नेतृत्व गर्छन्। लामो समयदेखि सांस्कृतिक रूपमा आफ्ना छिमेकीहरूबाट प्रभावित भएको यो देशले आज आफ्नो पुराना परम्पराहरूलाई पश्चिमी जीवनका पक्षहरूसँग मिसाएको छ। विज्ञान प्रविधिको उच्च प्रयोग गर्दै अर्थतन्त्रलाई चलायमान बनाएर जापान आज आएर आठौँ ठुलो महाशक्तिको रूपमा उभिएको छ। नौ नम्बरमा पर्न सफल भएको छ साउदी अरेबिया। साउदी अरेबियाको जिडिपी 1.14 ट्रिलियन डलर रहेको छ। साउदी अरबलाई नौ महाशक्ति बन्नको लागि तेल उत्पादनले मद्दत गरेको छ, जसले गर्दा यसको आर्थिक स्थितिलाई निकै मजबुत बनाएको छ। रणनीतिक गठबन्धन र मध्यपूर्वमा सैन्य उपस्थितिले यसलाई विश्व भूराजनीतिमा आफ्नो स्थान सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। साउदी अरब 1.14 ट्रिलियन डलरको जिडिपीसँग नौ स्थानमा रहेको छ। दशौँ नम्बरमा पर्न सफल भएको छ इजरायल। 550.91 बिलियन डलर रहेको अर्थव्यवस्थाको साथ इजरायल देशको सैन्य शक्ति, प्राविधिक अनुसन्धान, सफलताहरू र क्षेत्रको भूराजनीतिक स्थितिको सन्दर्भमा दशौँ ठुलो महाशक्ति बन्न सफल भएको छ। ग्लोबल फायर पावरका अनुसार इजरायलको पावर इन्डेक्स 0.2596 रहेको छ। इजरायलको जनसङ्ख्या 90 लाख छ र यसमा 42% अर्थात् 37 लाख जनशक्ति छ, जसमा इजरायली सेनामा सैनिकको सङ्ख्या 6.7 लाख छ। तीमध्ये 1.70 लाख सक्रिय सैनिक छन् भने 4.65 लाख रिजर्भ कर्मचारी छन्। इजरायलमा 35,000 अर्धसैनिक छन्, 89,000 वायुसेना, 5.26 लाख सैनिक र 19.5 हजार नौसैनिक रहेका छन्, जसले गर्दा इजरायललाई दशौँ ठुलो महाशक्ति बन्न महत्त्वपूर्ण भूमिका खेलेको छ। हस्त साथीहरू, आजलाई यति नै। तपाईँहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो मन परेमा साथीहरूलाई पनि सेयर गरिदिनु होला र तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हाम्रो भेट अर्को भिडियोमा अवश्य हुनेछ। हस्त, धन्यवाद।